Namaste and welcome to yet another amazing, amazing episode of Music Cafe, a cafe where we serve you all the delicious item of the music industry. नेपालको अनि आज पनि कार्यक्रममा तपाईँलाई साथ दिनको लागि I am Nikita, all set ready with my gossips, with my countdown and everything. So आज पहिलो सेगमेन्टमा चाहिँ I want to take you to E-News. E-Newsमा we are going for an album launch. प्रारम्भ एल्बम रहेको छ जसमा आरसी थापाको म्युजिक रहेको छ भने सत्यराज र स्वरूप राज आचार्यको स्वरमा यो एल्बमका गीतहरू सजिएका छन्। अहिलेलाई भने चाहिँ let's go and have a look at the album launch.
तिम्रो सुन्दर आँखामा बसु कसरी, तिम्रो सुन्दर आँखामा बसु कसरी, मनैदेखि माया गर्छु भनौँ कसरी।
Okay, my lovelies, तपाईँहरूले प्रारम्भको एल्बम लन्च त हेरि नै हाल्नुभयो। मुभिङ अहेड हामी अर्को एउटा एल्बम लन्चमा जाँदैछौँ। एल्बमको नाम क्यानभास रहेको छ भने यो एल्बममा लिरिक्स नव तिमल्सिनाको रहेको छ भने भोकल रहेको छ नेपथ्य ब्यान्डको किबोर्डिस्ट सुरज कुमार थापाको। सो कस्तो रह्यो क्यानभासको एल्बम विमोचन? Let's go and check it out.
छन् सबै रित्ता छन् यति रित्ता, बदलेछु म स्वयं नै, लाचार छु स्वयं चिन्न, मधुर भएर के भो।
Well, with that, let's head on with our next segment, that is Artist of the Week. Artist of the Week मा yes Pali I have the very talented singer Devesh Rai. उहाँको कुराकानी गर्नुपर्दाखेरि चाहिँ he have given so many hits भन्नुपर्छ। उहाँको दिक्तेल बजार, हामी नेपाली, कति मिठा लगायतका टन्नै गीतहरू चाहिँ सबैजनाले मन पराउनु परेको गीतहरू चाहिँ हो। अनि यो गीतका गायक देवेश राईसँग आज हामी गएर गर्नेछौँ केही कुराकानी। Let's go talk to him.
हामी नेपाली, हामी नेपाली, जहाँ जता भए नि हराउँदैन नेपाली यो
प्रोफेसन नभए पनि मेरो हबी थियो क्या सुरुमा म्युजिक चाहिँ। मेरो ब्यान्ड थियो जिजी बिसा भन्ने, म बजाइरहेको हुन्थ्यो ब्यान्डमा, गाइरहेको हुन्थ्यो। अनि धेरैले भन्थ्यो गाउँदा हुन्छ नि, तर अब अलिकति त्यही हो नेपाली म्युजिक इन्डस्ट्रीको ताल अब धेरैलाई थाहा छ राम्रो छैन भनेर होइन। त्यही भएर मलाई अलिकति कन्फ्युज थियो। त्यही पनि भाग्यवश आइयो यतापट्टि। म्युजिक स्कुलमा मैले ट्रेन गरिरहेको थिएँ, सिकिरहेको थिएँ। अनि त्यो भएर चाहिँ एकचोटि किन नगर्ने त, कम्पिटिसनमा जाऊ भनेर घरबाट पनि अनि साथीभाइहरूले पनि भनिरहेको थिएँ। त्यही टाइममा नेपाल तारा आयो। अनि मेरो दाइले चाहिँ मलाई पनि थाहा थिएन, मैले खास अडिसन चाहिँ धरानबाट दिनुपर्ने, इटरी घर भएको तापनि जन्मस्थान खोटाङ। अनि सो त्यही पनि काठमाडौँबाट मैले अडिसन दिएको, घरबाट साथीहरूबाट सल्लाह पाएँ। तारामा आउनुभन्दा अगाडि चाहिँ मैले एज अ हबी अब मलाई मन पर्थ्यो केही क्रिएट गरेको, आफूले सोचेको चिजहरू चाहिँ मलाई प्रेजेन्ट गर्न मन लाग्थ्यो। सो त्यसको लागि मैले म्युजिक एरेन्जहरू गरिरहेको थियो। मेरो जब भन्नु नै अहिले चाहिँ म्युजिक एरेन्जमेन्ट अनि कम्पोजिसन, अब सिङ्गिङ त भइ नै हाल्यो एक नम्बरमा।
स्वाभिमानी नेपाली नझुकिने झुके स्वभाव।
एल्बम मेरो सोलो चाहिँ एउटा छ, लास्ट क्रिसमसमा मेरो लन्च भयो एन्ड the journey begun भन्ने। अनि अरू कलेक्सन एल्बमहरूमा पनि गाइरहेको छु, छ तिन चारवटा अरू कलेक्सन एल्बमहरूको चाहिँ। बेसिकल्ली मेरो चाहिँ पप रक नै हो जनर चाहिँ, तर यसको अलावा पनि मलाई फोल्क अलिकति टच गर्छ। संयोगवश ठ्याक्कै मलाई शरण जोशी दाईले सम्झिनु भएछ हामी नेपाली गीत गाउनको लागि, विक्रम केसी दाईको एल्बमको लागि थियो सुरुमा चाहिँ यो गीत। अनि मलाई बोलाउनु भयो, त्यस्तै स्टुडियोमा भेट भयो शरण जोशी दाईसँग। अनि त्यस पछाडि त्यही गीतको जिन्दगी त खेलाउन भयो, यही गीतको कुराकानी गर्दा गर्दै अनि ठ्याक्कै मैले गाउने चान्स पाएँ उहाँहरूको त्यो जोडीको गीत है। अनि शरण जोशी दाईको चाहिँ भिडियोहरू हाम्रो सचिन थापा मगर दाईले गर्नुहुँदो रहेछ, धेरै गर्नुभएको रहेछ। सो पछि यसको भिडियो गर्ने, हामी नेपालीको नि गर्ने भने चाहिँ कसलाई गर्ने भन्दाखेरि चाहिँ अनि सचिन दाईलाई भेट भयो। त्यसरी संयोगवश माया गरिदिनु होला, बाटो देखाइदिनु होला, आशीर्वाद दिनु होला भन्न चाहन्छु। Thank you.
Well, it's time for a short and sweet commercial break. Music Cafe ma I'm going to be back with so much more to give it to you. So कतै पनि नजानु होला, stay tuned to Music Cafe.